मतलब कुनै केटाले केटीले रेस्पेक्ट गर्छ भने मेरो लागि त्यही सबैभन्दा ह्यान्डसम हो।
स्माइल, हजुर, स्किनहरू नै राम्रो छ।
स्माइल मनपर्छ, स्माइल गर्नु।
केटीको स्माइल, आँखा त्यस्तै।
स्पेसली उसले आँखा झिम्काएको त मैले अहिलेसम्म देखेको छैन, झिम्काइदियो त।
एक्चुली मलाई आउँदैन झिम्काउन।
छैन, यसको गाल फुल गरिदिन्छु म, यसको गाला धेरै राम्रो छ।
Hello friends, it's me Mandira. तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी अन्नपूर्ण। आज पनि म केही नयाँ एपिसोड लिएर तपाईँहरूको सामु आइसकेको छु। आजको हाम्रो एपिसोडको टपिक रहेको छ ब्युटी। आखिर सुन्दरता भन्ने बित्तिकै मानिसले केमा खोज्छन् त? यो जान्नको लागि तपाईँले मेरो फुल एपिसोड हेर्नुपर्ने हुन्छ। आजको हाम्रो एपिसोडको टपिक छ ब्युटी, होइन? जस्ट हुन्छ नि मान्छेको एउटा ब्युटी केमा हुन्छ जस्तो लाग्छ?
मान्छेको मनमा, बोलीमा, सबैमा ब्युटी। फेस या बडी उसहरू मात्रै ब्युटिफुल हो देखेर मात्रै हुँदैन, उसको मन साफ छ छैन त्यस्तोमा नि भर पर्छ धेरै।
मान्छेको ब्युटी भन्ने बित्तिकै तपाईँको माइन्डमा के आउँछ? के हो एउटा सुन्दरता भनेको?
ब्युटी भनेको एउटा स्माइलमा हुन्छ कसैको। ब्युटी भनेको एउटा आफ्नो
राम्रो
आफ्नो क्षमता छल्काउने एउटा माध्यम पनि हो ब्युटी भनेको। त्यही हो।
मलाई लाग्छ ब्युटी भनेको चाहिँ यत्रो भित्रैदेखि आउने क्युटनेस हो कि बाहिरको बडी भनेको लागि एकछिनको लागि हेर्नको लागि मात्रै हुन्छ। मनको ब्युटी भनेको सधैँभरिको लागि हुन्छ, कहिले कहिले चेन्ज हुँदैन। That's why मान्छेहरू बाहिरबाट एउटा क्लियर हुनुपर्छ, क्लिननेस हुनुपर्छ, तर ब्युटी भनेको चाहिँ भित्रैदेखि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तै लाग्छ, यस्तो झलक्क हेर्दा राम्रो, इधर उधर होइन, त्यस्तै।
ओके, झलक्कै हेर्दा त राम्रो, तर राम्रो चाहिँ के कुरामा चाहिँ हुन्छ मान्छेको एउटा ब्युटी भनेको? केटीको चाहिँ केमा हुन्छ ब्युटी?
केटीको स्माइल, आँखा त्यस्तै।
त्यही हो इन्टरनल ब्युटी। मेरो लागि इन्टरनल ब्युटी म्याटर गर्छ। बाहिर जस्तो नि होस्, मान्छेको भित्रदेखि बिहेभियर चाहिँ राम्रो हुनुपर्छ। त्यसले मान्छेले राम्रोसँग ट्रिट गरोस्, सबै मतलब कसैले डिस्क्रिमिनेट नगरोस्, त्यही ब्युटी हो मेरो लागि।
मेरो विचारमा चाहिँ ब्युटी भनेको मतलब मान्छेको बाहिरी रूप मात्र नभएर उसको सोचदेखि लिएर उसको व्यवहारदेखि, अरूलाई गर्ने व्यवहारदेखि लिएर सबै कुरा ब्युटी हुनुलाई नै ब्युटी भनिन्छ।
अनि केटाको उनीहरूको
केटाको
आँखा।
स्मार्टनेस आइजमै हुन्छ केटा हेयरस्टाइल अनि
हेयरस्टाइल,
त्यस्तै हो।
ड्रेसअप सेन्स।
ड्रेसअपहरू त्यस्तो हुन्छ।
ओके, अनि तपाईँलाई केमा हुन्छ केटीको सुन्दरता?
केटीको सुन्दरता नि त्यस्तै होइन, झलक हेर्दा ट्याक्क फेसमै गइहाल्छ, अनि ड्रेसअपमा हुन्छ, त्यस्तै हो।
केटा मान्छेमा केटी मान्छेलाई गर्ने रेस्पेक्ट चाहिँ एकदमै धेरै मोस्ट ब्युटिफुल हुनुपर्छ। मतलब त्यो बिहेभियर भनेको केटा मान्छेको लागि एकदमै धेरै राम्रो के। त्यो देखेपछि केटीहरू केटा मान्छेमा यसै पनि एट्र्याक्ट भइहाल्छ।
तपाईँको विचारमा केटीको ब्युटी केमा हुनुपर्छ?
I think सबैको ब्युटिनेस डिफ्रेन्ट डिफ्रेन्ट थिङमा हुन्छ, कसैको आइजमा हुन्छ, कसैको स्माइलमा हुन्छ, तर मान्छेलाई धेरै चाहिने भनेको आफ्नो पर्सनालिटी। पर्सनालिटीले नै मान्छेलाई डेभलप गर्छ, राम्रो देखाउँछ होइन। मान्छे जस्तो भए पनि पर्सनालिटी राम्रो भयो भने, राम्रोसँग हिँडेको छ भने, राम्रोसँग बोली मिठो छ भने त्यसलाई नै ब्युटी भनिन्छ।
केटीको ब्युटी मेरो लागि त त्यही हो, बिहेभियर। मेरो लागि सबैभन्दा म्याटर गर्ने कुरा बिहेभियर हो। बाहिरको ब्युटी जस्तो नि होस्, राम्रो होस् नराम्रो होस्, म त्यति म्याटर गर्दिनँ, बट त्यसको बिहेभियर चाहिँ राम्रो होस्, अरूले रेस्पेक्ट गरिदियोस्, अरूसँग कसै मतलब डिसरेस्पेक्ट गरेर कुरा नगरोस् अर्कोसँग, त्यही हो मेरो लागि ब्युटी भनेको।
I think केटाको पनि त्यही हो, अब बोल्ने कुराहरूदेखि लिएर सबै होइन, छ र त छँदैछ, सबै अरू ब्युटी छँदैछ, इन्टरनल ब्युटी हुनु पऱ्यो, बडीहरू, ल्याङ्ग्वेज, अलिकति पर्सनालिटी डेभलप राम्रो हुनु पऱ्यो, त्यही हो जस्तो लाग्छ।
त्यही हो, रिस्पेक्ट गरोस्, कसैले त्यो डिसरेस्पेक्ट चाहिँ नगरोस्, जे नि होस्। इफ केटीको मतलब कुनै केटाले केटीले रेस्पेक्ट गर्छ भने मेरो लागि त्यही सबैभन्दा ह्यान्डसम हो।
फेसको कुरा स्माइलमा आइज हुन्छ।
स्माइल, आइज।
तपाईँको
मलाई मान्छेहरूको हेर्ने बित्तिकै स्माइल धेरै राम्रो हुनुपर्छ जस्तो लाग्छ। मलाई त मेरो आँखा पनि राम्रो छ, अरूको पनि आँखा राम्रो छ।
केटीको ब्युटी चाहिँ केमा हुनुपर्छ जस्तो लाग्छ?
मलाई केटी मान्छेको ब्युटी सबैमा हुनुपर्छ ओभरअल।
काममा हुनुपर्छ भन्नु, रोटी पकाउने, खाना पकाउने।
त्योभन्दा पनि केटी मान्छेको ब्युटिफुल चाहिँ एउटा हुन्छ नि साथीहरूसँग गर्ने, किनकि केटी मान्छे भनेको ओभरअल सबलाई कभर गर्ने हुन्छ नि त। उनीहरूको बिहेभियरदेखि लिएर फेसमा पनि एउटा एट्र्याक्ट हुनुपर्छ क्या केटीहरू भनेको सबैमा हुनुपर्छ। केटीको इन्टरनल एक्सटर्नल, केटामा भन्दा केटीमा इन्टरनल एक्सटर्नल दुइटै इम्पोर्टेन्ट एन्ड म्याटर राख्छ जस्तो लाग्छ मलाई।
अनि आफूले आफूलाई कम्पेयर गर्दाखेरि चाहिँ मेरो ब्युटी चाहिँ योमा छ, मेरो चाहिँ यो कुरा चाहिँ राम्रो छ भन्ने के लाग्छ आफ्नो चाहिँ?
आफूलाई
केमा ब्युटिफुल हुनुहुन्छ तपाईँ, के कुरामा एकदम
त्यस्तो कम्पेयर गर्न आउँ
कम्पेयर गर्दा हुन्छ नि एउटा आफ्नो सेल्फ कन्फिडेन्ट, के त्यो आफ्नो कन्फिडेन्ट पनि हो एउटा, होइन? जस्ट मेरो यो कुरा चाहिँ मेरो राम्रो छ भन्ने जस्तो सबैलाई आफ्नो केही न केही कुरा राम्रो लाग्छ, के कुरा लाग्छ?
ममा त्यस्तो छैन।
उसको साथीको के ब्युटिफुल छ भनिदिनुहोस् त।
उसको त मलाई सबै कुरा ब्युटी लाग्छ, सबै कुरा राम्रो लाग्छ।
अनि एउटा कुरा देख्ने बित्तिकै हजुरले उहाँलाई फर्स्ट टाइम देख्ने बित्तिकै तपाईँलाई के कुरा एकदम ब्युटिफुल लाग्यो उहाँको?
उसको स्माइल अनि उसको बोल्ने स्टाइल।
स्माइल, बोल्ने स्टाइल। तपाईँलाई तपाईँको यो साथीको केमा के कुरा एकदमै ब्युटिफुल लाग्छ?
म सुन्दैछु है।
बाल धेरै मनपर्छ।
कपाल एकदम मनपर्छ। ल एकचोटि हो यो कपाल यस्तो गरेर देखाइदिनुहोस् न त।
होइन, जहिले कपाल काटेर भन्नुहुन्छ फेरि।
ओके ओके,
धेरै हाँगा फाटेछ क्या।
मलाई उसको आइज एकदमै धेरै मनपर्छ अनि स्माइल धेरै क्युट छ।
ल
स्माइल
स्माइल गरेर देखाइदिनु उहाँलाई,
अलिक क्युट होला है। यो फेक स्माइल भयो, यो भएन।
ओके,
सबै कुरा मनपर्छ होइन, मन पर्न चाहिँ स्पेसली स्माइल।
स्माइल गरिदिनु त भन्नै पर्दैन होइन।
म त जहिले स्माइल
ओके, उहाँको
सबै कुरा प्राय उसको त आइज
आइज मनपर्छ, आँखा झिम्काइदिनु त। ओके, अनि उहाँको
बाल, कपाल, कपाल
मौका के पाइन्छ, कपाल मनपर्छ। तपाईँले लरक्क
मात्रै
सबै मनपर्छ।
कपाल कति राम्रो छ।
ओके, कुन स्याम्पू युज गर्नुहुन्छ नि भनिदिनु त ल।
यसमा नि हाल्नुहोस् है।
म पेन्टिन युज गर्छु, सबैजना पेन्टिन युज गर्नु कपाल राम्रो हुन्छ।
ओके, स्माइल मनपर्छ, स्माइल गरिदिनु त।
उसको स्माइल, हजुर, स्किनहरू राम्रो छ।
Thank you sir, first time सुनेको क्या।
होइन, स्माइल राम्रो छ तपाईँको।
तारिफ सुन्ने बानी खासै छैन क्या हामी बिचमा।
ओके,
उसको स्माइल मनपर्छ।
अरू
अरू सबै, बट स्माइल राम्रो लाग्छ भने
अरू पनि छैन केही
अरू छैन, अरू आइज राम्रो
फेसहरू होइन,
होइन।
लाग्छ।
सबै थोक राम्रो छ, बट मेनली स्माइल।
भनेपछि दुईजना मुस्कुराउँदै मुस्कुराउँदै फ्रेन्डसिप भयो होइन। ओके, सधैँ मुस्कुराइरहनु, फ्रेन्डसिपको इन्ड नहोस्, मुस्कुराइ मुस्कुराइ।
त्यही नै हो हाम्रो।
ओके, तपाईँलाई उहाँको चाहिँ के ब्युटिफुल लाग्छ?
उसको स्किनहरू, आइज राम्रो छ।
किन पिम्पल्स नआएर?
हजुर, पिम्पल क्लियर छ नि,
छैन र यो अलिक कहिले काहीँ आउँछ।
क्लियर छ जस।
ओके, भनेपछि तपाईँलाई ब्ल्याक ब्युटी मनपर्छ रहेछ, उहाँ ब्ल्याक ब्युटी हुनुहुन्छ नि त।
उसको एक्सटर्नल ब्युटिफुल भन्दा नि इन्टरनल ब्युटिफुल धेरै छ। उसको बिहेभियरहरू धेरै राम्रो लाग्छ मलाई, एकदम फ्रेन्डली छ।
के बिहेभियरमा के एकदम फ्रेन्डली, एकचोटि हग गरिदिनुहोस् न त। अनि उहाँको उहाँ एउटा साथी छुट्नु भयो,
उसको त मलाई हेर्ने भने सबै मनपर्छ, उसमा नराम्रो केही पनि छैन।
एउटा भन्नु पर्यो
तर स्पेसली उसले आँखा झिम्काएको त मैले अहिलेसम्म देखाएको छैन, झिम्काइदियो त।
झिम्काइदियो यत्तिकै आँखा यस्तो दुइटा आँखा यस्तो झिम्काइदियो नि हुन्छ।
एक्चुली मलाई आउँदैन
मलाई
दिवा भरे प्र्याक्टिस गरेर
ओके,
अनि त्यसको सिम्प्लिसिटी, सादगी, एकदम सिम्पल बनेर आउँछ, धेरै केही गर्दैन नि, त्यही राम्रो लाग्छ मलाई यसको।
अब अहिले गर्नको लागि के
अब के गराउने हो के गराउने त?
एकदम खै, बट सिरियसली हो।
के गरेको हेर्न मन छ साथीले? ल यो गर्दा एकदम राम्रो देखिन्छ।
गीत गाइदिउ त।
कस्तो भए पनि साथीले त्यस्तो मनपर्छ भनिसकेपछि गर्नु।
प्लिज।
ओके, एउटा
आइडलमा गयो।
सानो
आइडलमा।
होइन
डायलग भनिदिन्छु नै।
डायलग पनि
डोल्मा तुम इतनी अच्छी हो, क्या गए हम तुम्हारे बीच।
आपकी हिंदी बहुत अच्छा है।
अरू
अरू त आउँदैन।
अनि उहाँको चाहिँ के मनपर्छ?
राम्रोसँगले तारिफ
ब्युटीको कुरा गऱ्यो भने यसको हेल्पिङ नेचर छ धेरै। सिरियसली म बाहिर हेर्दिनँ, म इन्टरनल मात्रै हेर्छु, त्यही भएर यस्तो यस्तो कुरा भन्दैछु। यसको हेल्पिङ धेरै नै, यसको यो मतलब जसले नै हेल्प गरेर बस्छ कि, I mean friends, मतलब हामीले जस्तो नै अप्ठ्यारो पऱ्यो भने आदि हामीले मतलब बिच रातमा बोलायो भने आउँछ यो हाम्रो लागि, आफ्नो सबै काम छोडेर पनि।
हेल्प।
यस्तो यस्तो सरी आउनु न, आफ्नो तारिफसँग मजा लाग्दो रहेछ।
ओ my God, सबैलाई कति खुसी लाग्यो होला है साथीको मुखबाट आफ्नो यति धेरै
okay,
आजै हो, आजै हो।
तारिफ।
Thank you.
सधैँ बिल्ला हान्ने साथीले होइन, हेल्पिङ नेचर भन्नु।
यस्तो हेल्पिङ गराउनु भने के नेचर के गराउनु तपाईँले काम?
ढुङ्गा बोकेर ल्याउनुपर्छ
त्यसको बदलामा आज मेरो ब्याग घरसम्म पुग्दैन नि त।
यो राम्रो छैन बिल्कुल पनि, यो बिल्कुल ब्युटी छैन, छैन। यसको गाल फुल गरिदिन्छु म, यसको गाला धेरै राम्रो छ, इभन चुबी टाइप।
आज त मेरो गाला राम्रो छ, धेरै आइसक्यो तारिफ।
मलाई दिव्याको यो लिप्स, यो गालाहरू नि, लिप्सहरू पनि, यो लिपस्टिक जहिले लगाएर आउँछ दिव्या।
उहाँलाई आउने लिपस्टिक मनपर्छ, इन्डाइरेक्ट लिपस्टिक माग्न खोजेको त होइन।
होइन, सजेसन दिन आएको, राम्रोसँग लिपस्टिक लगाऊ, राम्रो देख्छ, beautiful देख्छ।
Okay, okay, thank you so much. Thank you.